उहाँले चाहिँ पार्टीबाट राजीनामै दिनुभएको हो कि होइन? यदि त्यस्तै हो भने भोलि बालेन शाहले खोल्ने पार्टीमा दुवैजना सहकार्य गर्न लागेको संकेत हो यो?
होइन, यो मेसेज राम्रो हो। त्यो बालेनजीलाई उपमेयरले जति सपोर्ट दियो, सी is good नै भन्नुपर्छ। ऊ राम्रा मान्छे, पढे लेखा, बौद्धिकता, एउटा युथ के गरौँ भन्यो पावर भएको ढुङ्गोको तेल निकाल्न सक्ने एउटा छोरी हो, त्यसलाई हामीले सपोर्ट पनि गर्नुपर्छ। बालेनले जति राम्रो कार्य गर्यो त्यसमा सपोर्ट गरेर पार्टी हुँदो रहेछ है, स्वतन्त्र व्यक्तिले गर्ने हो भने यो रेसियोमा जनतालाई सचेतना अभिवृद्धि भइसकेको छ। स्वतन्त्र व्यक्तिलाई मात्र भोट दिने अवस्था छ, किनभने पार्टीमा सबै असफल हो।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गुले। विशेष गरी आज हामी देशको समसामयिक राजनीतिक विषयको बारे विशेष छलफल गर्नेछौँ। इन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले जुन काम गर्नुभएको छ चौतर्फी तारिफ त छ, तर नेता जो वर्तमानका नेताहरूले गर्न नसकेको काम गर्दा गर्दै पनि विदेशले समेत बालेन्द्र शाहको प्रशंसा गर्यो, यसलाई कसरी हेर्नुहुन्छ?
He is great. ऊ प्रधानमन्त्री हुनुपर्ने मान्छे यो देशको आवश्यकता छ, युवकको लागि, सबै पीडित वर्गको लागि, उहाँ जस्तो व्यक्तिको र विकास देशको राष्ट्रियताको लागि पनि आवश्यकता व्यक्ति हो। अरू पार्टीको र अरू मन्त्रीका नेताको कुरा नगरौँ अहिले।
यति बेला त
असफल र अयोग्य भइसकेपछि यसको कुरा गरिरहनु जरुरी पनि छैन।
उहाँ यति बेला नेपालमा हुनुहुन्न, विदेशमा हुँदै गर्दा पनि नेपालमा उहाँको नाममा विभिन्न खालको ताण्डव देखियो, न्यु रोडमा देखियो, उहाँको आफ्नै नगरपालिका महानगरपालिकाको कार्यालय अगाडि देखियो। यो एउटा घरमा आफ्नो परिवारभित्र एउटा गार्जेन नहुँदाको अवस्थामा तोडफोड गर्न कतिको उचित हो?
होइन, तोडफोड गर्नु राष्ट्रको सम्पत्ति तोडफोड गर्नु तपाईँ हामी सबैको सम्पत्ति हो, 3 करोड जनताको सम्पत्ति हो। सार्वजनिक सम्पत्ति तोडफोड गरेर परिवर्तन ल्याउँछु भन्नु त त्यो जति मूर्खता केही पनि छैन। र एउटा उदाहरण पनि दिन्छु म।
अहिलेको कबाड
यो व्यवस्था परिवर्तनको नाममा माओवादीले कति लडे, कति पुल भत्काए, कति टावर भत्काए, कति हाम्रा कल कारखाना भत्काए, बनाए त अहिले भयो त, अहिले पाए त। अनि विदेशमा चाहिँ नजा, तपाईँहरू जस्तो युवाहरू विदेश नगई कहाँ जानु त?
छैन।
अब बाँच्नको लागि, बच्चा पढाउनको लागि सामान्य कुरालाई पनि त्यस्तो हुन्छ। बालेनको बारेमा कसैले विरोध गर्यो भने त्यस्तो व्यक्तिप्रति चाहिँ मलाई चाहिँ त्यति राम्रो लाग्दैन, किनभने उसले राम्रो काम गरिरहेछ, यो सहरलाई सुन्दर बनाउँदैछ, विशाल बनाउँदैछ।
सहरको सुन्दरता कुरा गर्दै गर्दा कबाड व्यवसाय, यदि कबाडीहरू जुन हामीले कामको त तुलना नगरौँ तर नाममा भन्ने हो भने कबाड व्यवसायीहरूले पनि सहरको फोहोर मैला कबाड नटिप्दिने हो भने त बालेन्द्र शाहको सपना अधुरो होला।
त्यस्तो
काठमाडौँको फोहोर नटिप्दा त फोहोर होला नि।
प्रश्नको लागि धन्यवाद, साह्रै राम्रो प्रश्न गर्नुभयो। तर सबै कुराको व्यवस्थापन हुन्छ कि तपाईँको सहरको बिचमा सुन्धारामा सबै कवालीले राख भने त्यो सहरको सुन्दर बनाएर सपना हुन्छ? हुँदैन नि। त्यसलाई बालेनजीले हटाउनु भयो सहरबाट, तर त्यसलाई व्यवस्थापन अलि टाढा व्यवस्थापन गर्नु चाहिँ पर्छ, त्यो व्यवसाय चलाउन दिनु चाहिँ पर्छ।
त्यो त उहाँले भन्नुभएको छ, काठमाडौँको सहर अर्थात् रिङ रोडबाट करिब 3 किलोमिटर पर राखेर,
बिल्कुल भइहाल्यो नि त। अनि त्यसको विवाद किन?
तर विवाद आयो। हामीले यही सोध्दैछौँ, विवाद किन आयो?
विवाद त विवाद भनेको अब त्यो अब आफ्नो एकलौटी गरिरहने, हिजोदेखि आफू व्यवस्थाको नाममा होस्, व्यवसायको नाममा होस्, होइन, जेको नाममा पनि आफूले जुन फाइदा बढी लिइरहेछ त्यो वर्गले यो कुरा उठाएको, यो सामान्य कुरा हो। यसलाई हामीले ठुलो इस्यु बनाइरहनु जरुरी पनि छैन।
मेयर बालेन शाह काठमाडौँमा रहँदै गर्दा दुईचोटि उहाँ विदेशको यात्रा निकै सफल भयो। रेड कार्पेटले ढाका टोपीमा कालो कोटमा उहाँको ठुलो स्वागत भयो। यति बेला पनि मेयर जो 100 विश्वको 100 व्यक्ति के भन्छ
शक्तिशाली मेयर,
विश्वको शक्तिशाली मेयर मध्ये 100 जना भित्र पर्न सफल हुनुभएको छ उहाँ। यो हिसाबले हेर्ने हो भने उहाँको कामको तारिफ योग्य छ। अब वर्तमानको नेताहरूले चाहिँ त्यो खालको आफ्नो स्थान बनाउन नसक्नाले नै उहाँले प्रहार गर्नुभएको हो कि जस्तो देखिन्छ।
एउटा यस्तो हुन्छ, जे कुरो पनि विकल्प खोज्छ क्या। तपाईँसँग समस्या छ भने तपाईँसँग समाधान हुनुपर्छ क्या।
हो
तपाईँ प्रश्न छ भने तपाईँले उत्तर दिन सक्नुपर्छ, अर्काले नभए।
हो।
तपाईँसँग प्रश्न मात्रै छ, उत्तर छैन। अहिलेको हाम्रो नेता, हाम्रो सरकारमा के छ भने प्रश्नै प्रश्न, समस्यै समस्या, तर समाधान छैन। तपाईँसँग समाधान निकाल्न सक्दैन, त्यो नेता बन्न सक्दैन, जनताको पक्षमा, जनताको मनमुटुमा बस्न सफल पटक्कै हुँदैन। बालेनजी भनेको गरेर देखाइदियो नि त, गर्ने मान्छे उही प्राविधिक मान्छे हो, इन्जिनियर मान्छे हो, उसलाई हरेक कुरामा प्राविधिक ज्ञान छ। हाम्रो कुन चाहिँ मन्त्रीलाई प्राविधिक ज्ञान छ? ल भन्नुहोस् त, भाग भन्न, यता भनेको छ, उता भनेको छ, आफ्नो पद कसरी जोगाउने, अनि आफन्तजनहरूलाई कसरी नातावाद कृपावश कसरी धनी बन्ने, अर्को 84को चुनावमा कसरी पैसा खर्च गर्ने। यता उहाँहरूले त जनताको नाममा जनताले तिरेको करबाट खाएर जनतालाई त शोषण गरिरहेछ नि त।
हाम्रो नेताहरूमा ज्ञान छैन, प्राविधिक ज्ञान छैन भन्दै गर्दा यति बेला जो भौतिक तथा पूर्वाधार मन्त्री हुनुहुन्छ उहाँ रघुवीर महासेठलाई चाहिँ राम्रो ज्ञान रहेछ, किनकि उहाँले आफ्नो क्षेत्रमा त्यति धेरै पैसा खन्याउनु भयो कि यति बेला संसदमा समेत यसको कुरा उठेको छ।
उहाँ व्यापार होइन, उहाँले राम्रो काम गरेको भनिँदैन यसलाई। उहाँ नेपाल अधिराज्यको 77 जिल्ला उहाँको मन्त्री कहाँ हो? उहाँको जिल्लाको मात्रै मन्त्री हो? कस्तो कुरो गर्नुभएको? उहाँ सङ्घको मन्त्री हो, प्रदेशको मात्रै होइन।
तर उहाँले त आफ्नो एउटा जिल्लाको मात्रै मन्त्री त
आफ्नो जिल्ला बनाएर हुन्छ, अल नेपाल बनाउनुहोस् न, अल नेपालको मन्त्री हो नि उहाँ। कस्तो तपाईँहरूको प्रश्न पनि अनौठो लाग्यो मलाई। उहाँ मन्त्री कसको लागि? देशको लागि होइन, 3 करोड जनताको नेतृत्व होइन हो।
होइन, मैले तपाईँलाई त्यही भन्न खोजेँ हो,
3 करोड जनताको नेतृत्व गर्नु उहाँको आफ्नो ठाउँ मात्रै बनाउने, त्यो भनेको कसले राज्यलाई झुक्क्याउने काम हो। किनभने 84मा फेरि मन्त्री हुनुपर्छ, 84मा फेरि जित्नुपर्छ, त्यहाँको जनताको मात्रै मन जित्ने, अरू जनतालाई काखा र पाखा गर्ने, यो प्रवृत्ति राम्रो होइन, उहाँको पटक्कै होइन। उहाँ ठुलो मान्छे हो, धनी मान्छे पनि हो, उहाँ त व्यवसाय मान्छे हो, व्यवसाय गरेर खाने मान्छे हो। टपक्क टिपेर पार्टीले ल्याएर मन्त्री बनायो। उहाँलाई त पैसा कमाउन लाउनुपर्छ, देशमा चाहिँ उत्पादन गर्न लाउने, त्यस मास्टर ब्रेन छ उहाँसँग, गलत ठाउँमा युज भयो क्या उहाँ।
होइन, मैले तपाईँलाई जोड्न खोजेको गलत थियो। तपाईँले प्रश्न जुन बुझ्नुभयो तपाईँले चाहिँ गलत बुझ्नुभयो।
हजुर
मैले चाहिँ एउटा व्यक्ति स्वतन्त्र भयो भने काम गर्न सक्ने रहेछ नि, तर पार्टीमा आबद्ध भयो भने गर्न नसक्ने रहेछ भन्ने कुरा
होइन, त्यो त अङ्कौसी लाग्छ नि त, निर्देशन मान्छ नि।
हो।
तर योभन्दा अगाडिको माओवादीको कुरा गर्छु कि म, बाबुराम भट्टराई भने PhD गरेको।
विद्या सुन्दर शाक्य।
हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू कति कति पढ्नु भएको छ, उहाँभन्दा बढी पढेको मान्छे हो नि। तर उहाँलाई त्यहाँ नटिक्नुको कारण तपाईँले बुझ्नु भएको छ। पढे लेखेको मान्छे त टिक्दैन, भिजन र डिजन भएको मान्छे त टिक्दैन। फेरि त्यसो भन्दैमा बाबुराम भट्टराईको सपोर्ट गरेको होइन, सत्य तथ्य के हो त्यसको लागि रियालिटीमा म भन्न चाहन्छु कि त्यस कारणले गर्दा यो परिवर्तन भनेको के को लागि परिवर्तन? नेताको लागि परिवर्तन, हिजो खान नपाउनेहरूको लागि परिवर्तन। चप्पल एउटा भनौँ न, म पनि मान्यमा चुनाव लडेको मान्छे हो, सिन्धुली जिल्ला 3 नम्बर क्षेत्रबाट 56 सालमा चुनाव लडेको। हामी जस्तो मान्छे हार्यो कि हामी त्यहाँको ढुङ्गामुढा गर्न सक्छौँ होइन, त्यहाँको स्थानीय हो, तर कहाँको मान्छेलाई उठाइदिन्छ। त्यही हुनाले पार्टीभित्रमा यो सिस्टमले चाहिँ कहिले पनि चल्दैन। नेपालमा असफल हुनुको कारणको पार्टीमा सिस्टम नभएर हो। तर व्यक्तिसँग है, तर कुनै पनि घोषणापत्र, कुनै पनि पार्टीको घोषणापत्र कस्तो राम्रो, आहा, अमेरिका बनाइदिने, जापान जस्तो विकास गराइदिने, हरेक देशमा भनौँ न, जस्तै साउथ कोरिया, म आफू साउथ कोरियामा गएर आएको, 10 दिन बसिरहेको छु। त्यहाँको जनताको इमान्दारी, त्यहाँको के अरे नेताको इमान्दारिता, उनीहरू त्यहाँको जनता थाहा छ तपाईँलाई, कर तिर्न पाएन रुन्छ,
हामी यहाँ करछली हुन्छ यहाँ।
राज्यलाई कर तिर्न पाएन रुन्छ। किन? यहाँ त कर छ नि हुन्छ, जनतालाई कर लिएर फेरि जनतालाई जेल हाल्छ यदि तिरेन भने, अनि जम्मा गर्ने झ्याप्प हसुर्ने कसले? नेताले। अलिकति पेट दुख्यो भने अमेरिका पुग्ने, कसको पैसा? तपाईँ हाम्रो पैसाले होइन।
हो,
त्यस्तो गर्ने अधिकार छ? यो देशमा के हस्पिटल छैन? यदि छैन भने हस्पिटल बनाउनु पर्यो बाबा। किन अर्काको देशमा गएर अर्कालाई फाइदा गराउने? आफ्नो देशको पैसा त आफ्नै देशमा खर्च गर नि त। हो, त्यो हो र राष्ट्रिय। त्यस हुनाले मलाई के लाग्छ भने एकपल्ट हाम्रो नेताहरूलाई साउथ कोरियामा लगेर ट्रेनिङ दिलाउनुपर्छ हाम्रो मन्त्रीज्यूहरूलाई, देश चलाउँछु भन्नेहरूलाई, भाषणले चलाउनेहरूलाई। उहाँहरूको रियालिटीमा छैन, प्र्याक्टिकलमा छैन। उहाँहरू खालि भाषण मात्रै गर्ने हो, उसलाई उसलाई आरोप लाउने, उसलाई उसलाई के चोर भन्ने, उसलाई के काण्ड भन्ने, काण्डै काण्ड बोकेको मान्छे यो देशको मन्त्री छ। के हुन्छ? हामीले यसलाई आशा गर्नु नि बेकार हो।
हामी जति पनि मन्त्रीहरू छन् पार्टीबाट परिचालन भएका व्यक्तिहरू नै छन्, त्यसै भएर पनि होला सम्भवतः यति बेला काठमाडौँमा उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल, उहाँले पार्टी छोडेको भन्ने खालको एउटा समाचार पनि आएको छ।
बेलुका
उहाँले चाहिँ पार्टीबाट राजीनामै दिनुभएको हो कि होइन? यदि त्यस्तै हो भने भोलि बालेन शाहले खोल्ने पार्टीमा दुवैजना सहकार्य गर्न लागेको सङ्केत हो।
होइन, यो मेसेज राम्रो हो। त्यो बालेनजीलाई उपमेयरले जति सपोर्ट दियो, सी is good नै भन्नुपर्छ। ऊ राम्रो मान्छे, पढे लेखा, बौद्धिकता, एउटा युथ के गरौँ भन्यो पावर भएको ढुङ्गाको तेल निकाल्न सक्ने एउटा छोरी हुन्, त्यसलाई हामीले सपोर्ट पनि गर्नुपर्छ। बालेनले जति राम्रो गर्यो त्यसमा सपोर्ट गरेर पार्टी हुँदो रहेछ है, स्वतन्त्र व्यक्तिले गर्ने हो भने यो रेसियोमा जनतालाई सचेतना अभिवृद्धि भइसकेको छ। स्वतन्त्र व्यक्तिलाई मात्र भोट दिने अवस्था छ, किनभने पार्टीमा सबै असफल हो। देख्यो नि तपाईँहरूले, उहाँहरूसँग मैले अघि पनि भने विकल्पै छैन, खालि उहाँहरू फोहोर थुप्राउने, फोहोर फाल्ने ठाउँ चाहिँ थाहा नपाउने। यस्तो भएपछि देश तपाईँ हामीले पनि डुबाइसक्यो, देश डुबिसक्यो, कर्कलाको पानी जस्तो यस्तो भइसक्यो।
यहाँ हुन्छ नि कर्कलमा थोपा थोपा हुन्छ, तपाईँले देख्नु भएको छ कर्कला, कर्कलको ठुलोमा माथि आकाशबाट खसेको पानी त्यहाँ चाहिँ फोका फोका उठेर यसरी पिलपिट हावा हो, कतिखेर भ्याट्टै हावा आएर सुनामी आएर पुगाइदिन्छ।
हो
यसै
हो, यो कर्कलाको पानीको कुरा गर्ने हो भने यति बेला न्यु रोडमा त्यस्तै देखिएको छ।
बिल्कुल
त्यहाँनिर बालेन्द्र शाहले बार लगाउनु भएको थियो, तर अहिले पछिल्लो समय सुन्नमा आएको अनुसार वडाध्यक्षले त्यो बार काटियो अरे। केही समय अगाडि विवाद थियो जो सडक विस्तार, फुटपाथ विस्तारको लागि पनि।
बिल्कुल बिल्कुल
अब यो पार्टीगत हिसाबले यसरी हेर्ने हो भने बालेन्द्र शाह पछि ब्याक हुँदै जाने हो भने आगामी अझै उहाँको 2-3 वर्ष छ, उहाँले काम गर्न नसक्ने हो कि भन्ने शङ्का गर्ने बाटो पैदा भएको छ।
होइन, त्यो शङ्कै हुँदैन। तपाईँ एउटा कुरो के हुन्छ भने मेयर भनेको जुनसुकै सबै पार्टीको नेतृत्व गर्ने व्यक्ति हो, काङ्ग्रेस, एमाले, माओवादी, उहाँ स्वतन्त्र, सबैलाई एउटा आफ्नो अम्ब्रेलामा राख्ने मेयर हुन्छ। मेयर प्रमुखहरूले निर्देशन मान्नुपर्छ नि, तर निर्देशनै नमान्ने, जहाँ कि मेयरलाई थाहा नै नहुने, जनताको सम्पत्ति लगानी गरेको ठाउँमा भत्काउन पाइन्छ, उसको खुसीले भत्काउन पाइन्छ हो। यसमा चाहिँ सिस्टमले हुन सक्छ, प्राविधिक ज्ञान भएको व्यक्तिहरू हुनु पर्यो। यो चाहिँ अलिक गलत भयो, हिजोको कुरा गलत पनि हुनसक्छ है, फेरि भत्काउनु पर्ने अवस्था पनि हुन्छ। तर एउटा मेयरले अब त्यो बालेन शाहलाई असफल बनाउनको निमित्त, आरोप लगाउनको निमित्त गरे जस्तो लाग्छ मलाई, त्यो गलत छ।